राम्रो सर्ट प्रहार गर्दै गलकोटले एक अङ्क अत्यन्तै सुन्दर प्रहार गर्दै राम्रो सर्ट प्रहार गर्दै अत्यन्तै राम्रो
महिला भलिबलको फाइनल है। डेन्जर बवाल भइरहेको गेम है।
बल उठ्न सक्यो जसको फाइदा गलकोटलाई।
गलकोट टाटिरहेको छ अहिले चाहिँ।
गलकोटको 17 छ भने बागलुङको 16, 17-16।
पारेको चाहिँ बागलुङ नगरपालिका। सही हो ल।
राम्रो
आया सही हो ल। नम्बर चाहिँ 101 21 20 है।
बल आउट हुन सक्यो जसको बल उठ्न सकेन जसको फाइदा बागलुङ।
नम्बर चाहिँ 22-23 भएको छ है।
बाहिर गएको भोलिलाई ग्राउन्डभित्र ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिचरा के राम्रो खेलेको थियो।
बल उठ्न सकेन जसको राम्रो सर्ट प्रहार गर्दै बल उठ्यो।
11 नम्बर त 7 नम्बर छन् क्या भइहाल्यो। 11 नम्बर 7 नम्बर त हो।
बल उठ्न सकेन, जसको फाइदा बागलुङलाई, बागलुङको 4 छ भने
हामी
बहुत उठ्न सक्यो, जसको फाइदा गलकोट नगरपालिकालाई, गलकोट नगरपालिकाको 10 छ भने
यो 11 नम्बर कस्तो अन्त त्यो मुटी पनि यस्तरी ठाउँमा समात्न आउँछ, त्यस्तो समात्नु होइन। मेन मान्छे त्यस्तै नसमात भन्ने गर्दा गर्दै त मैले त्यो मेन त यहीँ थाहा भयो, यहीँ थाहा भयो क्या त्यो त।
भन्दो रहेछ क्या, भर्खरै पो भन्दो। ओए दामी
बल उठ्न सकेन, जसको फाइदा बागलुङ नगरपालिकालाई।
दामी स्पाइक ल,
राम्रो स्पाइक गरे गलकोट नगरपालिकाले 14को राख्दछ भने बागलुङ नगरपालिकाको 8, 14 8।
दामी स्पाइक है हाम्रो राजाबाट। जर्सी नम्बर 11 गलकोटको खेलाडी सही हो।
तिमीले भिडियो गरेर फोटो खिचेको त।
बल उठ्न सकेन, जसको फाइदा
बेस्ट अफ 3। फेरि उसो
11।
खत्रै हाने त्यहाँ।
बल नपति दुई
दोनी म्याग्दीकै
5 नम्बर का
अङ्कलाई कन्फर्म 10 पनि
म्याग्दीकै हो क्या
उताको 5 नम्बर
10 दुई अङ्कलाई कन्फर्म हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा बसिदिनु होला।
अँ म्याग्दीकै रहेछ। दामी डिफेन्स
भने त सबै म्याग्दीको रहेछ त।
पुरै हो त एक
आऊ राइटै थियो ग्यासै गएको थियो
पुरै अन्डर।
र पार हानेको
बाहिरबाट।
त्यो बढी फल ओइ लायो।
बल उठ्न सकेन, जसको फाइदा बागलुङलाई, बागलुङको 16 छ भने गलकोटको 22, 16-22।
दामी। ओ टेक्निक टेक्निक ल सही,
बल खसेपछि टाइप हानेर के काम?
सर्भिस
दामी। दोस्रो सेट चाहिँ गलकोटले हात पारेको छ है।
नगरपालिकाको 1-1 सेट भएको छ।
ठुलो हुलमा
केटा उभियो नि त्यहीँ। श्राद्ध गर्दा मात्रै हो के हटाउनु।
आउट, बल आउट।
बल आउट हुँदै दिने दलको फाइदा गलकोटलाई।
ए बल आउट गयो यार।
बल आउट हुँदै दिने दलको फाइदा गलकोटलाई। गलकोटको 5 छ भने बागलुङको 5, 5 बराबर।
दामी स्पाइक थियो तर आउट गयो। 5 बराबर फाइनल सेटमा।
राम्रो सर्ट प्रहार गर्दै गलकोट नगरपालिकाले सफल पुर्याएको छ भने बागलुङको 5।
यिनीहरूलाई के गर्ने र 25 आउँदैछ नि। त्यो मोटी त हेरेर बस।
बल उठाउनको फाइदा बागलुङ नगरपालिकालाई।
मोटीलाई किन हालेको होला? ओभरल्याप आइडिया लाग्यो। त्यो मोटीलाई हान्यो नि स्योर लाग्यो है। तँलाई यहीँ आयो भने क्या स्योर।
मेरो धन्य
यो भगवान, बलै यहाँ यार। दामी डिफेन्स, दामी defence. Chance ball, chance ball.
त्यहीँ आयो फेरि। उयो न ल मिलाएर
दामी स्पाइक ल।
राम्रो सर्ट प्रहार गर्दै गलकोट नगरपालिकाले 11 पुर्याएको छ भने बागलुङको 9, 11-9।
गलकोट 11 नम्बर जर्सी।
खतरा।
बाहिर बसेका दर्शकवृन्दहरूले खेलाडीलाई प्रभाव पार्ने हुटिङहरू शब्दहरू नबोलिदिनु होला।
भलिबल प्रतियोगिताको फाइनल जित्न सफल टिम नवोदित युवा क्लब बल्खा भर्सेस
दामी।
सरस्वती युवा क्लब पाण्डवपानी बिच। अत्यन्तै सुन्दर प्रहार गर्दै गलकोटका खेलाडी साथीले बल गर्न सकेन, जसको फाइदा गलकोटलाई।
ए ल ल, दामी डिफेन्स। स्पाइक पनि बबाल ल, प्लेसिङ स्पाइक बबाल ल।
बल उठ्न सकेन, जसको फाइदा गलकोटलाई।
जर्सी नम्बर 11।
गलकोटको 15 छ भने बागलुङको 11, 15-11,
तिमी बल जति मिस छन् पुरै आउने बल
16-11। बागलुङबाट फलोवर पुग्यो, जसको
हान्दो रहेछ यो अर्कोले।
राम्रो
दामी डिफेन्स,
अत्यन्तै राम्रो प्रहार गर्दै गलकोटले
जालीमा यार प्रहार।
नगरको स्थिति रहेको छ। पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल नवोदित युवा क्लब बल्खा भर्सेस सरस्वती युवा क्लब पाण्डवपानी बिच हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा बसिदिनु होला।
सेन्टरमा लाग्यो है, सेन्टरमा लाग्यो।
राम्रो प्रहार गर्दै गलकोटले पेच पुर्याएको बल गर्न सकेन, बल गर्न सकेन, जसको फाइदा गलकोटलाई। गलकोटले 10.34 लिएको छ भने सर्भिस गर्न सकेन, जसको फाइदा बागलुङलाई। रहेको हुँदा दुवै टिमका खेलाडी टिमहरू पनि तयारी अवस्थामा बसिदिनु होला। आफ्नो गोल्टोमा दुई सेट पारेर एसी काउन्टी क्लबले आयोजना गरेको जिल्ला महिला भलिबल प्रतियोगिताको प्रथम।